यहाँ देखिरहनु भएको छ यो श्रमदाताहरूको टोली ठुलो सङ्ख्यामा यसरी मोडिँदैछ। यतातिर एउटा गाडी यतातिर गइरहेको छ र यो सँगै चाहिँ लर्को लवलस्कर हेर्नुहोस् दर्शक महानुभाव यस्तो छ। यति धेरै बेल्चाहरू छन् र म यता यहाँलाई देखाउँछु भिड, यो श्रमदाताको भिड, यति धेरै गाडी। नमस्कार। पानी आफै बोकेर यसरी श्रमदाताहरू अगाडि कमिला यसरी अगाडि बढिरहेका छन्। अब यो ब्रिफिङ हुने गर्छ।
यो पम्पको सेवा गर्छ सबैजना यहाँ है, सबैजना यहाँ यता आइज।
अझै पनि बसहरू आउने क्रम जारी रहेको छ।
जुन औजार लान्छौँ त्यही औजार लिएर आउँछौँ है। मेरो औजार तैँले बोक्दे भनेर साथीलाई दिने अथवा साथीले जङ्गलमा छोड्ने काम नहोस्। प्रत्येक हप्ता हाम्रो केही न केही औजारहरू हराइरहेको हुन्छ। कि त जम्पल हराएको हुन्छ, कि त गैँती हराइरहेको हुन्छ। अर्कोलाई गर भन्छ, त्यसले फेरि अर्कोलाई गर भन्छ, त्यसले फेरि अर्कोलाई गर। 100 जना मान्छेले अराउँछ अनि एकजना बिचरै त लुरे है, मै जस्तो लुरे हुन्छ क्या श्रम गर्ने चाहिँ, लुतेले चाहिँ काम गरिरहेको हुन्छ है। बलियो बङ्ग परेकोले चाहिँ ए काम गर त्यहाँ, ए। यसले गर्दा देश बिग्रेको। अराउने मान्छे 99 जना, काम गर्ने मान्छे एकजना। अब ठिक उल्टो गर्नुपर्छ, अराउने मान्छे एकजना, काम गर्ने मान्छे 99 जना, होइन र? त्यतातर्फ हामीले चाहिँ नि हाम्रो मुलुकलाई लानुपर्छ। श्रम नगरी देश बन्दैन, जति नै गफ गरौँ कि बन्दै बन्दैन, लेखेर राख्नु होइन, ठुलो पहरामा छिनाले खोपेर राख्नु। ह्क साम्पाङले बोलेको कुरा झुट भएछ भने होइन, आजभन्दा 200-300 वर्ष पछाडि पनि त्यो शिलालेख हेर्नु, अनि पसिकन देश बनेछ भने त होइन, नामै चेन्ज गर्नु गरिदिनु।
म हुँ श्रमदाता, सबैले भनेन। म हुँ श्रमदाता, पछाडिकोले भनेन। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
यसरी मेयर ह्क साम्पाङको यो श्रमदान सम्बन्धीको गीत।
छातीभरि रामा विश्वासले अटल बनी बडा अघि, सलाम तिम्रो संकल्पलाई।
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज शनिबार श्रमबार र यो सदा चाहिँ ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा निकै ठुलो भिडभाड लागेको छ। यतिखेर चाहिँ यहाँले देखिरहनु भएको छ, यहाँ केही सुम्निमा पारुहाङ को प्रतिमा निर्माणको लागि चाहिँ तपाईँको त्यहाँ केही रकम सहयोग आएको हुनसक्छ। त्यति मात्रै नभएर अरू पनि सहयोगहरू आउने क्रम जारी रहेको छ र आज श्रमदाताहरू यति उत्साहित तरिकाले अगाडि बढ्न गइरहेको छ र आज पनि कोखा खानेपानीको पाइपलाइन लाई भूमिगत बनाउनका लागि यो टोली जाँदैछ र यहाँ बाटोभरि यहाँले देख्नुहुन्छ यति धेरै गाडीहरू, मोटरसाइकलहरू रेडी अवस्थामा रहेका छन्। र अब हाम्रो प्रसाद राई यतिखेर कमान्ड यहाँ गर्दै हुनुहुन्छ र यसरी यहाँबाट आज यहाँले देखिरहनु भएको छ यो दृश्य। ग्रिन टीबाट अब यो टोली लाग्दैछ। गाडीको लाइन लागिरहेको छ। आज पनि चाहिँ कोका खानेपानी पाइपलाइनलाई नै पुर्ने गरी अगाडि बढिरहेको यहाँलाई म यो दृश्य देखाइरहेको छु। दर्शक महानुभाव, यतिखेर चाहिँ म श्रमदान स्थलतर्फ लिएर जाँदैछु। आज पनि कोकाको खानेपानीको पाइपलाइनलाई भूमिगत बनाउने नै कुरा भइरहेको छ। त्यसले गर्दा एउटा ठुलो जमात अगाडि बढिसकेको छ। पछाडि अझै दुईवटा बस बाँकी रहेको छ धरान श्रमदान अभियानमा। र यतिखेर म तपाईँलाई यो ठ्याक्कै धरान 17को रेलवे चोक लिएर आएको छु र यो बाटो हुँदै आज चाहिँ विशेष गरेर चाहिँ यो कोरिया भन्ने ठाउँमा चाहिँ श्रमदान हुने भनेर भनिएको छ। त्यहाँबाट भूमिगत गरिँदैछ पाइप। श्रमदाताहरू बाटोतिर अझै उभिरहनु भएको छ, गाडीको पर्खाइमा प्रतीक्षामा हुनुहुन्छ। धरान साँच्चै भन्नुपर्दा यसरी नै चलिरहेको छ अहिले पछिल्लो समय। विभिन्न खालका समस्याहरू त आइपर्छ नै, विरोधका कुराहरू छन्, कति कुरा चाहिँ मुद्दा मामिलाका कुरा। यतिखेर मैले यहाँ भन्दै आएको छु, नगर प्रहरी समेत पक्राउ परेको अवस्था छ। धरानको नगर सुरक्षा गर्ने नगर प्रहरी समेत पक्राउ परिरहेको अवस्था र यो बेलामा पनि यसरी चाहिँ श्रमदाताहरू जति झन् मेयरको हर्क साम्पाङको चाहिँ विरोध हुन्छ त्यति नै चाहिँ धेरै श्रमदाताहरू जुट्ने गरेको मैले देखिरहेको छु। आज श्रमदान स्थलसम्म यहाँलाई लिएर जाँदैछु, हामीलाई अन्तिमसम्म हेर्नुहोला। यतिखेर श्रमदाताहरू यो मोटरसाइकलमा गइरहेका छन्। यतिखेर म धरानको यो ठकुरी खोला नजिक पुगेको छु। धरान चन्द्रकोट ठकुरी खोला, ठकुरी खोलाबाट सरदो खोला पारै हुँदै पटनाले नजिकै हो यो ठकुरी खोलाको पुल यहाँले देखिरहनु भएको छ। यसरी म यहाँलाई आज श्रमदान स्थलसम्म पुर्याउँदैछु। यो त्यस्तो ठुलो खोला छैन, तर खरे खोला निकै ठुलै आउने गर्छ। निकै धेरै श्रमदाताहरू अगाडि बढिसक्नु भएको छ, मोटरसाइकलमा धेरै जानु भएको छ। मेयर साहबको गाडी अगाडि गइसकेको अवस्था छ। श्रमदाताहरू अझै पनि बाटोमा पछाडि रहेको गाडी कुरेर बस्नु भएको दृश्यहरू पनि देखिन्छन्। दर्शक महानुभाव, यतिखेर सर्दो पुल आइपुगेको छौँ। श्रमदाता बोकेको बस यहाँ एउटा भर्खरै म एउटा बसलाई क्रस गरेँ र यतातिर अर्को श्रमदाता बोकेको बस यसरी आइरहेका छन्। यहाँले देखिरहनु भएको छ यसरी श्रमदाताहरू। र अगाडि मोटरसाइकलमा यो सर्दो पुलभरि हेर्नु त यति धेरै श्रमदाताहरू जाँदै हुनुहुन्छ अहिले मोटरसाइकलमा। रहर लाग्दो गरी श्रमदान हुने गर्छ। दर्शक महानुभाव, मेयर ह्क साम्पाङको गाडी अगाडि गइरहेको छ। यहाँ देखिरहनु भएको छ यो श्रमदाताहरूको टोली ठुलो सङ्ख्यामा यसरी मोडिँदैछ। यतातिर एउटा गाडी यतातिर गइरहेको छ र यो सँगै चाहिँ लर्को लवलस्कर हेर्नुहोस् दर्शक महानुभाव, यस्तो छ। यो बस पनि श्रमदाता बोकेको बस होला भन्ने लाग्छ मलाई। यसरी लवलस्करका साथ श्रमदाता बोकेको गाडीहरू हिँडिरहेका छन्। मेयर ह्क साम्पाङको गाडी पनि यहाँ यसरी आइसकेको छ, यतिखेर यहाँले देखिरहनु भएको छ। दर्शक महानुभाव, केही आज विद्यालय मेघा हिमालयन भनेको एउटा स्कुलको बस पनि छ र आज यतातिर निकै धेरै बसको लाइन लागिरहेको छ। यहाँ देखिरहनु भएको छ निकै धेरै श्रमदाताहरूको उपस्थिति हुने सङ्केत। आज पनि अगाडि बस दुई तिनवटा गइरहेको छ, अझ यति नै सङ्ख्यामा बस पछाडि पनि आइरहेका छन्। मेयर साहबको गाडी पनि माथि छ, यहाँले देखिरहनु भएको छ। पछाडि पनि देखाएँ दर्शक महानुभाव यहाँलाई, यति धेरै गाडीहरू आइरहेका छन्। श्रमदाताहरूको निकै ठुलो उल्लेख्य उपस्थिति छ आज। ढिलो भइसक्यो, अलिक चाँडै भेला हौँ भनेर भनिरहनु भएको छ मेयर ह्क साम्पाङज्यूले।
दर्शक महानुभाव, यति धेरै श्रमदाताहरूको यो भिड यहाँ देखिरहनु भएको छ। योभन्दा अगाडि पनि यहाँले देख्नुभएको हो र यहाँ औजार ल्याएको छ। यसरी भिडभाड छ आज, साँच्चै उत्साहजनक रूपमा आज पनि उपस्थिति रहेको छ र श्रमदाताहरू एकत्रित हुँदै हुनुहुन्छ र बेल्चा यसरी झराइँदैछ गाडीबाट। यति धेरै बेल्चाहरू छन् र म यता यहाँलाई देखाउँछु भिड, यो श्रमदाताको भिड, यति धेरै गाडी। नमस्कार। पानी आफै बोकेर यसरी श्रमदाताहरू अगाडि कमिलासरी अगाडि बढिरहेका छन्। ल हेर्नुहोस् त, पछिल्लो समय धरानमा जुन तरिकाले मेयर ह्क साम्पाङको अभियान र मेयर ह्क साम्पाङप्रति इङ्गित गरेर विरोधहरू भइरहेका छन्, त्यति नै धेरै जनताको साथ र समर्थन जुटिरहेको दृश्यहरू मैले यहाँलाई देखाइरहेको छु। र जुन अभियानले बनेका ती पार्कहरू, पदमार्गहरू अत्यन्त सुन्दर चरचिट्ट परेका दृश्यहरू मैले यहाँलाई देखाउने प्रयास गरिरहेको छु।
उतै हो, यहाँ होइन, यहाँ घाममा है, ब्रिफिङ घाममा। अहिले औजारहरू हुँदै गरोस्।
र सबैजना यतातिर आउँदै हुनुहुन्छ। मेयर साहबले ब्रिफिङ गर्नुहुन्छ र त्यस पछाडि श्रमदान अगाडि बढ्छ। दर्शक महानुभाव,
ल सबैजना
यति ठुलो जमात आज सयौँ कमिलासरी मानिसहरूको उपस्थिति रहेको छ श्रमदाताहरूको, यहाँले देखिरहनु भएको छ।
यहाँ अगाडि आइदिनुहोस् प्लिज, सबैजना ढिलो भइसक्यो,
अब मेयर साहबले ब्रिफिङ गर्दै हुनुहुन्छ।
सबैजना यता आइदिनुहोस् प्लिज, अगाडि। तपाईँहरू तल गइदिनुहोस् सबैजना है, तल गइदिनुहोस् सबैजना।
यो दृश्य यहाँ यति ठुलो भिड छ।
अहिले औजार
वास्तवमै भन्नुपर्दा दर्शक महानुभाव, एउटा श्रम अभियान र श्रमदानले फेरिँदै गरेको यो धरान पछिल्लो समयको दृश्य हो यो। र निकै धेरै खालका अभियानहरू, थुप्रै थुप्रै अभियानहरूप्रतिको जुन एउटा एकातिर विरोधका स्वरहरू गुन्जिने गर्छन्, तर यति धेरै जनताको साथ र सहयोग अथवा समर्थन यहाँ देखिरहनु भएको छ।
हातमा एउटा एउटा बोकेर आउँदा पनि हुन्छ है।
मकम दाइ एउटा चुचुरोमा चढ्नु भएको छ, यहाँ पर देखिरहनु भएको छ।
छिटो आइदिनुहोस्, छिटो गरिदिनुहोस्, हामी ढिलो भइसक्यौँ।
र यसरी चाहिँ आज विशेष गरेर चाहिँ श्रम अभियानमा जुटेको यो ठुलो जनसमुदायहरूको उपस्थिति, जनमासको उपस्थिति, मानव सागर उर्लिएको छ। विद्यार्थीहरू आफै खानेपानीको जोहो गरेर बोकेर आइरहनु भएको छ। हेर्नुहोस् त, आज विद्यार्थीहरू पनि यो कोका खानेपानी मुहानबाट लिएको पाइपलाइन पुर्नका लागि यसरी उपस्थित हुनुभएको छ।
सबैजना त्यता आइदिनुहोस्, यता
दर्शक महानुभाव,
त्यो पर पर बस्नेहरू सबैजना, त्यो दिदी बहिनीहरू सबैजना यता प्लिज,
यहाँले देखिरहनु भएको छ।
सबैजना यता, त्यो पर ट्रकको छेउमा बस्नेहरू सबैजना यहाँ है, सबैजना यहाँ यता आइदिनुहोस्,
अब यो ब्रिफिङ हुने गर्छ। अझै पनि बसहरू आउने क्रम जारी रहेको छ, एकत्रित हुने क्रम भइरहेको छ। दर्शक महानुभाव, यो
छिटो आइदिनुहोस् प्लिज।
अहिले चाँडै नै यहाँ
त्यो ट्रकको शीतलमा बस्नेहरू पनि यता आइदिनुहोस्। उदयजी, सबैजना प्लिज, ढिलो नगरौँ, ढिलो भइसक्यो, घन्टाको गर्दा आएर ढिलो भइसक्यो।
यति धेरै उपस्थिति, पक्कै पनि आज यो मासले धेरै ठुलो सफलता मिल्ने गरी श्रमदान गर्नेछ। यो समुदायको उपस्थिति, अर्को विद्यार्थीहरू जुन देखिरहनु भएको छ,
त्यो पर बस्नेहरू प्रसादजी के भएर ढिलो भयो, यता आउनु भन्नु न सबैजनालाई, यता अगाडि आइदिनुहोस् प्लिज।
सबैजनालाई यता बोलाउँदै हुनुहुन्छ मेयर साहबले। यहाँ सबै श्रमदाताहरू यता आउँदै हुनुहुन्छ अहिले।
पत्रकार साथीहरू मात्रै यहाँ माथि हुन्छ,
यति धेरैजना हुनुहुन्छ, हेर्नुहोस् त। ओहो, ल
पत्रकार साथीहरू मात्रै यहाँ माथि हुने है। थोरै अब 5-10 मिनट
यहाँ ब्रिफिङ हुन्छ एकछिन।
यता आइदिनुहोस्, यता 2 मिनट
मेयर साहबले चाहिँ अब यसलाई उहाँले चाहिँ ब्रिफिङ गर्दै हुनुहुन्छ।
ल।
2 मिनट जति नबोलौँ है, चकमन नै बसौँ ल, चकमन नै बसौँ। 2 मिनट जति एकअर्कासँग नबोल्नु होला है। हार्दिक धन्यवाद सबैजना सहभागी श्रमदाता दाजुभाइ दिदीबहिनीहरू। हाम्रो यो श्रम स्थलमा हामी आज पनि उपस्थित छौँ र आज पनि हामी चाहिँ नि यहाँ माथितिर त्यो हाम्रो कोका खोलाको पानी लिएको पाइप छ, त्यत्तिकै यसरी लडाएर लिएको छौँ। प्रत्येक हिउँदमा सुक्खा याममा चैत वैशाखमा चाहिँ डढेलो लाग्ने गर्छ, जङ्गलैभरि डढेलो लाग्ने गर्छ। यो साल मात्रै, यो साल अस्ति गएको साल मात्रै 16 लाख जतिको पाइप डढेर नष्ट भयो होइन। त्यसो भएको कारणले यसपालि त्यस्तो नहोस् भनेर त्यो पनि कति हामीले कोसिस गर्दा गर्दा त्यति बचाएको। पुरै फायर लेन बनायौँ। यहाँनिर पाइप छ, तलतिर 10 फिट 15 फिट, माथितिर 15 फिट पत्थर सोर्दा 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 हैरानै भइयो। त्यस्तो नहोस् भनेर चाहिँ अब यसपालि चाहिँ हामीले खनेर अन्डरग्राउन्ड गर्ने काम सुरु गरेका छौँ। यो यतिखेरै खन्ने हो, अहिले चिसो छ, खन्न सजिलो हुन्छ। पछि चाहिँ त्यो सिमेन्ट जाम भएको जस्तो हुँदो रहेछ, खनिँदैन, चिम्टे माटोमा टिङ कि टिङ गर्छ होइन, हुँदैन। त्यसले गर्दाखेरि अहिले हामी त्यो गर्नको लागि जान्छौँ र यहाँ उपस्थित सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी लगभग 2 बजीसम्म काम गर्छौँ त्यहाँ माथि होइन। ढिलो भइसक्यो अघि त्यो, अब के गर्ने, ग्रिन टीमा पनि होइन, त्यो अब देखा पर्नु पऱ्यो, अब बोल्नै पऱ्यो, गाडा गर्दा ढिलो भयो। 6:30को हुने थियो, अब यतिखेर भइसक्यो, हामी अझै रेडी भइसकेको छौँ। राम्रो बुझौँ ल, हामी जहाँ जाँदैछौँ त्यो जङ्गल हो। त्यसले गर्दाखेरि वनमा हामी एक्लै चाहिँ पर छोडिँदैनौँ होइन, साथी साथीसँग नै हिँड्छौँ। खन्नुपर्ने काम हुन्छ, हामीसँग झम्पल छ, गैँची छ होइन, बेल्चा छ, यी 3 प्रकारका हाम्रा चाहिँ नि औजारहरू छन्। अगाडि अगाडि बढ्ने ती अगुवा श्रमदाताहरूले चाहिँ त्यो अलिअलि सेउलाहरू यसो छ भने त्यसलाई चाहिँ अलिकति पन्थाउँदै अगाडि बढ्नुहुन्छ। र हामीले ध्यान दिउँ है, हामीले चाहिँ नि त्यहाँ माथि गएर सकेको काम गर्छौँ, नसकेको कसैले कर लगाउँदैन। यहाँ कोही शारीरिक रूपमा निकै बलियो पनि छ होला, कोही अलिकति कमजोर पनि छ होला, कोही कहिले नआएको पहिलोचोटि पनि होला होइन, बानी छैन होला। जे होस् हामी सबैजना मिलेर काम गर्नुपर्छ यो देशको लागि भन्ने हाम्रो चेतना हो। हामी माथितिर जाँदाखेरि सबैजनाले एक एकवटा औजार लान्छौँ, जुन औजार लान्छौँ त्यही औजार लिएर आउँछौँ है। मेरो औजार तैँले बोक्दे भनेर साथीलाई दिने अथवा साथीले जङ्गलमा छोड्ने काम नहोस्। प्रत्येक हप्ता हाम्रो केही न केही औजारहरू हराइरहेको हुन्छ, कि त झम्पल हराएको हुन्छ, कि त गैँती हराइरहेको हुन्छ होइन। त्यस्तो नहोस्। यहाँहरू सम्पूर्णलाई मेरो अनुरोध छ, हामीले लगेको औजार ज्यान जाला औजार छोड्दिनँ भन्दा यस्तो पक्रेर आउनु, सिपाहीले बन्दुक छोडे जस्तो, ए पक्रे जस्तो होइन है। यो हाम्रो लडाइँ नै हो, गरिबी विरुद्धको लडाइँ है, अभाव विरुद्धको लडाइँ। त्यो लडाइँ हामी सबै मिलेर चाहिँ नि लड्दैछौँ। यो लडाइँमा रगत बग्दैन, पसिना बग्छ, दिनभरि पसिना बग्छ। अब दिनभरि पसिना बगिसकेपछि फेरि रिप्लेस गर्नको लागि पानी पनि त खानु पर्यो होला। यो पानी पनि अलिक दह्रो दह्रो म जस्तो भनेर भन्नु नमिलेको श्रमदाताहरूले पानी पनि कार्टुनमा यसो चाहिँ बोकेर जानुपर्छ माथि, किनभने माथि छैन होइन, त्यो चिज छ। त्यसले गर्दाखेरि अत्याधिक पसिना बग्छ आज, अत्याधिक पानी पिउनुपर्छ। त्यसले गर्दा पानी पनि लान्छौँ, औजार पनि लान्छौँ। यसरी हामी माथि जान्छौँ, गइसके खन्छौँ, खनेको माटो सबै उँधो झार्छौँ, किनभने अहिले पुर्दैनौँ, अर्को पाइप पनि हाम्रो आउँदैछ, त्यस पछाडि मात्रै पुर्ने हो। त्यसले गर्दा अहिले खन्छौँ होइन, अनि उँधो माटो फाल्छौँ। कसरी खन्छौँ, के गर्छौँ भन्ने माथि पनि ब्रिफिङ भइ नै आउँछ। हामीसँग हाम्रो श्रमदानमा मेगा कलेजका स्टुडेन्ट्स हुनुहुन्छ है, पछाडि बसिराख्नु भएको छ। उमेरले सानसानो पनि देखिरहेको छु मैले होइन, सानसानै उमेरले मात्रै सानो हो, फेरि अझ त 5G होला होइन कि 6 आयो थाहा छैन, 5G को जमाना छ होइन, हरेक कुरामा पोख्त हुन्छन् अहिलेका नानीहरू। र नानीहरूलाई पनि हार्दिक स्वागत छ र उहाँहरूलाई लिएर आउनुहुने व्यवस्थापक शिक्षकको अगुवाई गरेर आउनु भएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद दिउँ र मेगा कलेजलाई हार्दिक welcome.
विद्यार्थीहरूले हेर्नुपर्छ होइन। मैले अस्ति भर्खर एउटा गीत बनाएँ, निकै भाइरल भइरहेछ त्यो है, 1500 कि कति त सेयर मात्रै छ होइन। के छ भन्दाखेरि 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ, कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब होइन। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ, कस्तो रमाइलो हुन्छ होइन। नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। नीतिले मात्रै देश बन्ने भए त म पनि खाल खालको नीति बनाउँदै घुम्ने कुर्सीमा बसिराख्दा भइहाल्थ्यो नि होइन। बन्छ त है। सबै मान्छे हाकिम, सबै मान्छे नेता है, ठुलो गरेर हिँड्ने, अराउने, ए त चाहिँ गर, सबै त्यही खालको क्या। एउटाले अर्कोलाई गर भन्छ, त्यसले फेरि अर्कोलाई गर भन्छ, त्यसले फेरि अर्कोलाई गर, 100 जना मान्छेले अराउँछ अनि एकजना बिचरै त लुरे है, मै जस्तो लुरे हुन्छ क्या श्रम गर्ने चाहिँ, लुतेले चाहिँ काम गरिरहेको हुन्छ है। बलियो बाङ्गो परेकोले चाहिँ ए काम गर त्यहाँ, यसले गर्दा देश बिग्रेको। अराउने मान्छे 99 जना, काम गर्ने मान्छे एकजना। अब ठिक उल्टो गर्नुपर्छ, अराउने मान्छे एकजना, काम गर्ने मान्छे 99 जना, होइन र? त्यतातर्फ हामीले चाहिँ हाम्रो मुलुकलाई लानुपर्छ। श्रम नगरी देश बन्दैन, जति नै गफ गरौँ कि बन्दै बन्दैन, लेखेर राख्नु होइन, ठुलो पहरामा छिनाले खोपेर राख्नु। ह्क साम्पाङले बोलेको कुरा झुट भएछ भने होइन, आजभन्दा 200-300 वर्ष पछाडि पनि त्यो शिलालेख हेर्नु, अनि पसिकन देश बनेछ भने त होइन, नामै चेन्ज गर्नु गरिदिनु बन्दैन, पसिना भुराएरै बन्दैन। कलमले मात्रै देश बनाउन सक्दैन, औजार नचलाई देश बन्दैन। त्यो चेतना हाम्रो यो श्रमदान, हामीले श्रमदानबाट थुप्रै काम गरेका छौँ। अब धेरै भनिरहौँ भने फेरि यहाँनिर नेपाल बिग्रिने खतरा हुन्छ, किनभने गफले बिग्रेको हो होइन, कामले सपार्नुपर्छ भन्ने हो। हामी अब जानुभन्दा अगाडि एउटा हाम्रो गीत सुन्छौँ सदा झैँ होइन, गाउँछौँ, सुन्छौँ के गाउँछौँ नि होइन, माथि पनि हुन्छ हाम्रो थुप्रै। एकजना हाम्रो सुशीला भन्ने सिस्टर कहाँ हुनुहुन्छ? सुशीला भन्ने सिस्टर कहाँ पो हुनुहुन्छ? खतरा गायिका ऊ, उहाँको रेडियो एकछिन माथि चालु हुन्छ है। उहाँको रेडियो तपाईँको गएको समयदेखि आउँदासम्म, यहाँ आइपुगेर खाना खाने बेलासम्म पनि चालु नै हुन्छ। भन्नुको मतलब गीत अत्यन्तै राम्रो सुनाउनुहुन्छ, उहाँको लागि पनि जोरदार ताली बजाइदिउँ न। उहाँ जस्तो टुक्का जोड्न जान्ने मान्छे मैले कोही देखेको छैन अहिलेसम्म होइन। बनाएको बनाएकैलाई हो भन्ने खालकोमा देखेको देखाइ गर्नुहुन्छ, जङ्गलमा रमाइलो एन्टरटेनमेन्ट पनि गराउनुहुन्छ। उहाँलाई पनि हार्दिक सम्मान गर्न चाहन्छु आज। र हामी हाम्रो धरती हाम्रो आकाश भन्ने हाम्रो श्रमदानको राष्ट्रिय गीतै भन्दा पनि हुन्छ होला, त्यो गाउँछौँ अनि त्यसपछि जान्छौँ। ल हस्, ल रेडी बनाउनु त गीत गाउने हो।
दर्शक महानुभाव, अब भने
हाम्रो धरती हाम्रो आकाश। खोइ खोइ, हेलो, सबैले गाउँ ल।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रमदान सबै बनाऊ यो देश, श्रमदान सबै बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
हात उठाउँ त दुईटा हात सबैले। देश बनाउने हातहरू, देश बनाउने हातहरू हेरौँ न। आहा,
दर्शक महानुभाव खन्ती बेल्चा बोकेर हेर्नुहोस् त।
देश आफै बन्दैन गरी गर्दै सचाएर आफैलाई हाते मालो गरौँ आजै सचाएर आफैलाई। श्रम गरौँ, कर्म गरौँ, कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाउँदै हुनुहुन्छ? सबैले गाउनु है, नलजाइकन। काम गर्न लजाउनु हुँदैन।
यो देशको ढुङ्गा माटो, यही देशको कर्म, यो देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन गरौँ श्रम, देशमाथि उठाउन गरौँ श्रम। रगत होइन पसिनाले भिजायो देश, श्रम रोटी लहरा फलायो देश, श्रम रोटी लहरा फलायो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
हो, गाउनुभयो सबैले? गाउनुभयो सबैले? कसको लागि गाउनुभयो? देशको लागि। म हुँ श्रमदाता, सबैले भनेन। म हुँ श्रमदाता, पछाडिकोले भनेन। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ कसको आशा? म हुँ श्रमदाता। साँच्चै नै हो त? यो जोसका साथ ऐना हेर्दाखेरि जो देखिन्छ उही हो यो देश बनाउने। ऐना हेर्दा तपाईँले ह्क साम्पाङलाई देख्नुहुन्न, आशा नगर्नु ह्क साम्पाङले बनाइदिन्छ भनेर। रवि लामिछानेलाई बालेन शाहलाई देख्नुहुन्न, अरूको त नाम नलिँदाखेरि मुद्दा लाग्छ भने लागोस् है। ऐना हेर्दा तपाईँले जसलाई देख्नुहुन्छ त्यही मान्छेले मात्रै यो देश बनाउँछ है। यो देश बनाउने मान्छे त्यही मात्र हो। तपाईँ खुद आफू हो यो देश बनाउने, अरूको तपाईँको भरमा बस्नु भनेको धोका खानु हो। त्यसले गर्दाखेरि यो देश बनाउने मान्छेहरू हो तपाईँहरू। अब त्यो जोस जाँगरका साथ हामी हाम्रो श्रम स्थलतर्फ जान्छौँ। विशेष गरी नानीहरूलाई गाइड गर्नुहोला, तपाईँहरूले काम गर्नुपर्छ भन्ने छैन, जस्ट अवलोकन गर्ने हो what we are doing.
है। स्टुडेन्ट्सले हेर्नु पर्यो हैन, के गर्दैछ त मेयरले, मेयर लगायतका छैन श्रमदाताहरूले के गर्दैछ त भन्ने कुरा जस्ट अब्जर्भेसनको लागि तपाईँहरू आउनुभएको छ है। स्टुडेन्ट्सलाई मैले काम गर्नुपर्छ भन्नु खोजेको पनि छैन हैन, सानसानो उमेरको देख्दैछु, सक्नुहुन्छ भने गर्दा भयो, सकेको काम सबैले गर्नुपर्छ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै अब हामी श्रमस्थलतर्फ जानेछौँ। केही सीमित मान्छेहरू मात्रै, केही थोरै मान्छेहरू मात्रै किचनमा बस्छौँ हामी, किनभने हाम्रो मेन श्रम भनेको किचनमा होइन, माथि हुन्छ फिल्डमा है। म जस्तो बलियो बाङ्गोहरू चाहिँ अगाडि अगाडि। ल जय होस् सबैको, जय श्रमदान भनौँ त। धन्यवाद।
दर्शक महानुभाव, अब यो टोली यसरी औजार बोकेर अगाडि बढिरहेको छ, जुन चाहिँ साँच्चै भन्नुपर्दा धरानको श्रम अभियान पछिल्लो समय मेयर ह्क साम्पाङको जति नै विरोध गरिए पनि, अभियानको विरोध गरे पनि त्यति धेरै जनताको साथ यहाँको मासले देख्नुभएको छ र यति धेरै बसहरूमा श्रमदाताहरू आउनु भएको छ। र यतिखेर हाम्रो ओम दाई एउटा टुक्का भन्दै जाँदै हुनुहुन्छ। दाजु एकचोटि टुक्का दाजु एउटा टुक्का।
ओम दाइले अमला, माकुम दाइले आँप, भैरव बाङ्ला खोजिन्छ खोला खोला साप।
वाह, दाइहरूले मलाई एकदम टुक्काबाट यसरी भन्नुहुन्छ। यहाँ दाइ त्यो फाड्नै पर्ने भयो, हटाउनै पर्ने भयो। ओहो, झन् छेक्नु भयो। ल हेर्नुहोस् दर्शक महानुभाव, यो ताँती उमेरको हद छैन यहाँ, बालबालिकादेखि लिएर यहाँ अगाडि हाम्रो हिरामाया दिदी हुनुहुन्छ, उहाँ 74-75 वर्षको उमेरमा यसरी आफूले पाएको ज्येष्ठ नागरिक भत्ता समेत चाहिँ श्रमदानमा खर्च गर्नुहुन्छ। यो हिसाबमा यसरी लाग्नुहुन्छ दिदीहरू। बेल्चा बोकेर, गैँती बोकेर दिदी हाम्रो प्रसाद नाच्नु पनि पर्यो नि त।
घाम पानीले रोक्दैन, धुलपाखाले छेक्दैन,
नमस्ते। ओहो नमस्कार नमस्कार। ओ माइला दाई, यो हो नि त श्रमदान, नाच्दै नाच्दै श्रमदानमा।
धुलपाखाले
पिबी दाईको नाच भएन, खै नाच्नु भएको? ओहो ल, यसरी उहाँहरू उकालो लाग्छ श्रमदान स्थलतर्फ। ल हेर्नुहोस् है, यो ताँती, कमिलाको ताँती जसरी अत्यन्त गजबले श्रमदाताहरू अगाडि बढिरहनु भएको छ, रहरै लाग्दो गरी हेर्नुहोस् त। श्रमदानको गीत मेयर ह्क साम्पाङको आवाजमा यसरी गुन्जिरहन्छ। यसमा नाच्दै ह्यान्ड्स गर्दै अगाडि बढिरहनु भएको छ। विद्यार्थीहरू हुनुहुन्छ आज मेगा कलेजबाट। साँच्चै रहर लाग्दो आजको श्रम अभियानको दृश्य। ल अब यसले उकालो
छातीभरि देश बोकी
यहाँ देखिरहनु भएको छ।
विश्वासले,
यसरी मेयर ह्क साम्पाङको यो श्रमदान सम्बन्धीको गीत
छातीभरि देश रामा विश्वासले, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई, अटल बनी बडा अघि सलाम
यहाँ मेयर ह्क यसरी अगाडि बढिरहनु भएको छ बेल्चा बोकेर।
तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ
यो टोली अगाडि बढ्दैछ उकालो।
यो देश तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश, यो देश।
दर्शक महानुभाव, यसरी आजको श्रमबारको श्रम मेला भन्नुपर्छ। यो अत्यन्त धरानको लागि एउटा शनिबार साँच्चै धरानलाई समृद्ध बनाउने अभियानमा लागेका यी योद्धाहरू यतिखेर जहाँ चाहिँ श्रमदान हुँदैछ त्यो क्षेत्रमा बेल्चा गैँती बोकेर जाँदै हुनुहुन्छ। म यहाँलाई यहाँबाट देखाउनेछु। यसरी अगाडि बढिरहनु भएको छ उहाँहरू। दर्शक महानुभाव, आजलाई यो श्रमदान स्थलमा जाँदै गरेको यो दृश्य देखाउँदै म यहाँलाई आजको यो श्रमबारको यो दृश्य र श्रमदाताहरूको उपस्थिति यस्तै रह्यो। म यहाँलाई यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् भन्दै आजलाई म पनि बिदा हुन्छु। अर्को भिडियो लिएर उपस्थित हुने बाचाका साथ हस्त नमस्कार, जय धरान।
अगाडि बढ्ने हो।
कताबाट जानुपर्ने हौ आज।
यहाँ छोड्नु। खै अब यसरी
छोड्नु त नहुने थियो, सबै यहाँ फ्याँकेछ नि। यो फुटी सबै यहाँ फ्याँकेछ।